हेलो, नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्न उत्तर लिएर आएका छौँ र प्रश्न यस प्रकार रहेको छ। नेपालमा सहकारीको विद्यमान अवस्थाबारे जानकारी दिँदै यसको विकासमा नियामक निकायको भूमिकाबारे चर्चा गर्नुहोस्। यस्तै गरी दोस्रो प्रश्न रहेको छ, अन्तर सरकारी वित्त व्यवस्थापन भनेको के हो, यस अन्तर्गत पर्ने विषयहरू के के हुन् लेख्नुहोस्। र यो भिडियो हिजोको गोरखापत्र अर्थात् 2078 माघ 19 गते बुधबारको गोरखापत्रबाट लिएको हो र गोरखापत्रमा प्रत्येक बुधबार विषयगत र वस्तुगत प्रश्न उत्तर राखिदिने गर्दछ। त्यही महत्त्वपूर्ण विषयलाई लिएर आज हामीले यस भिडियोमा प्रस्तुत गरेका छौँ र यस भिडियोमा दुईवटा प्रश्नहरूको बारेमा छलफल गरिनेछ भने आउने भिडियोमा अरू दुईवटा प्रश्नहरूको बारेमा छलफल गर्ने नै छौँ। ल त आजको भिडियो सुरु गरौँ। नेपालमा सहकारीको विद्यमान अवस्थाबारे जानकारी दिँदै यसको विकासमा नियामक निकायको भूमिकाबारे चर्चा गर्नुहोस्। आय आर्जनको उद्देश्य राखी स्थापना भएको सर्वसाधारण मानिसहरूको सङ्गठित समूहलाई हामीले सहकारी भनेर भनिन्छ। सहकारी नेपालको वित्तीय प्रणालीको एक अभिन्न अङ्ग हो। यसले छरिएर रहेको बचत जम्मा गर्ने, परिचालन गर्ने, लगानी गर्ने लगायतका कार्य गरी स्थानीय समुदायबाट साधन परिचालन तथा लगानीको वातावरण तयार गर्ने गर्दछ। यस्तै गरी नेपालमा सहकारीलाई अर्थतन्त्रको तेस्रो खम्बाको रूपमा लिएको छ। नेपालको संविधानको धारा 51 घ मा सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने, सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्यधिक परिचालन गर्ने संवैधानिक नीति रहेको छ। संघ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा सहकारी समावेश रहेको छ। सहकारी ऐन 2074 र सहकारी नियमावली 2075 जारी गरिएको छ। मुलुकभर हाल 29,886 सहकारी संस्थाहरू क्रियाशील रहेका छन्। संघ अन्तर्गत 125, प्रदेश सरकार अन्तर्गत 6002 र स्थानीय सरकार अन्तर्गत 23,759 सहकारी संघ संस्था रहेका छन्। संघ अन्तर्गतका सहकारीको दर्ता र नियमन सहकारी विभागले गर्दै आएको छ। त्यसैगरी सहकारी संस्थाहरूको प्रवर्धन, तालिम तथा प्रभावकारी नियमनका लागि आधारभूत तथ्याङ्कहरू स्थानीय स्तरदेखि राष्ट्रिय स्तरसम्म इन्टरनेटमा आधारित सहकारी तथा गरिबी व्यवस्थापन सूचना प्रणाली कोपोमिस अर्थात् cooperative and poverty management information system software सहकारी विभागले सञ्चालनमा ल्याएको छ। यस्तै गरी प्रदेश अन्तर्गतका सहकारीको दर्ता, अनुगमन, नियमन प्रदेश सरकारले गर्दै आएको छ भने स्थानीय तह अन्तर्गतका सहकारीको दर्ता, नियमन, अनुगमन एवं सहजीकरण गाउँपालिका तथा नगरपालिकाले गर्दै आएका छन्। सहकारी ब्याङ्क र 50 करोड भन्दा बढी ऋण तथा बचत कारोबार गर्ने सहकारीको नियमन नेपाल राष्ट्र ब्याङ्कले गर्ने व्यवस्था रहेको छ। अब हेरौँ सहकारीको विकासमा नियामक निकायको भूमिका। नेपालमा देशभरि छरिएर रहेका सहकारीको कार्यक्षेत्र अनुरूप संघ, प्रदेश र स्थानीय तहबाट दर्ता, अनुगमन, नियमनको कार्य हुँदै आएको छ। यिनको विकासमा यस्ता नियामक निकायको बहुआयामिक भूमिका हुने गर्दछ, जसलाई निम्न अनुसार चर्चा गर्न सकिन्छ। पहिला हेरौँ नेपालको सहकारीको विकासमा सहकारी विभागको भूमिका। सहकारी तथा गरिबी व्यवस्थापन सूचना प्रणाली कोपोमिस सफ्टवेयरलाई प्रदेश र स्थानीय तहसम्म कार्यान्वयनमा ल्याई प्रभावकारी बनाउने। यस्तै गरी सहकारी क्षेत्रमा हुने अनियमितता रोक्ने गरी अनुगमन र नियमनलाई नियमित बनाउने। एक व्यक्ति एक सहकारी नीतिको प्रभावकारी पालना गराउने। संघ, प्रदेश र स्थानीय तहका सहकारीहरूको एकीकृत नियमन प्रणाली लागू गर्ने। सहकारी अनुगमन तथा नियमन मार्गदर्शन तयार गरी लागू गर्ने। प्रदेश र स्थानीय तहका सहकारीको प्रभावकारी नियमनका लागि संस्थागत क्षमता विकासमा सहयोग गर्ने। सहकारी प्रशिक्षण कार्यलाई प्रदेश र स्थानीय तहसम्म विस्तार गर्ने। यस्तै गरी नेपाल राष्ट्र ब्याङ्कसँग समन्वय गरी सहकारी ब्याङ्क र 50 करोड भन्दा बढी ऋण तथा बचत कारोबार गर्ने सहकारीको नियमन कार्यलाई थप प्रभावकारी बनाउने। यस्तै गरी नेपालमा सहकारीको विकासमा सहकारी विकासको अन्य भूमिकाहरू यस प्रकार रहेका छन्। सहकारी संस्थाहरूको पुँजीलाई कृषि, उद्योग, पर्यटन लगायतका उत्पादनशील क्षेत्रमा प्रवाहको वातावरण तयार गरी रोजगारी तथा स्वरोजगारी वृद्धि गर्ने। यस्तै गरी सहकारी संस्थाहरूमा पारदर्शिता, जवाफदेहिता एवं सदाचारिता अभिवृद्धि गरी सुशासनलाई संस्थागत गर्ने। यी सम्पूर्ण बुँदाहरूलाई हामीले नेपालमा सहकारीको विकासमा सहकारी विभागको भूमिकाको बारेमा छलफल गर्यौं। अब हेरौं नेपालमा सहकारीको विकासमा प्रदेश र स्थानीय सरकारको भूमिका, जुन बुँदागत रूपमा यस प्रकार रहेका छन्। आफ्नो मातहतमा रहेका सहकारीहरूको नियमन तथा अनुगमन कार्यलाई प्रभावकारी बनाउने, सहकारी संस्थाहरूको संख्यात्मक वृद्धिभन्दा गुणात्मक विकासमा ध्यान दिने, उत्पादनमूलक क्षेत्रमा सहकारीको पुँजी प्रवाह हुने वातावरण तयार गर्ने, यस्तै गरी बचत सङ्कलन, कर्जा प्रवाह र ऋण असुली कार्यलाई सरल र पारदर्शी बनाई सहकारीमा संस्थागत संस्कृतिको विकास गर्ने, सहकारी शिक्षाको प्रवर्धन गरी वित्तीय साक्षरता सचेतना अभिवृद्धि गर्ने र सहकारीप्रति सर्वसाधारण नागरिकको विश्वास अभिवृद्धि गरी सहकारी क्षेत्रको प्रवर्धन गर्ने। यी सम्पूर्ण बुँदाहरूलाई हामीले नेपालमा सहकारीको विकासमा प्रदेश र स्थानीय सरकारको भूमिकाहरूको बारेमा छलफल गर्यौं। अब हेरौं अर्को प्रश्न। यस्तै गरी आजको दोस्रो प्रश्न रहेको छ, अन्तर सरकारी वित्त व्यवस्थापन भनेको के हो? यस अन्तर्गत पर्ने विषयहरू के के हुन् लेख्नुहोस्। तहगत सरकारहरूबीच आय व्यय, बजेट, ऋण लगायतका क्षेत्रमा आपसमा समन्वय एवं सहकार्य गर्दै आफ्नो वित्तीय क्षमता सुदृढ गर्ने कार्यलाई अन्तर सरकारी वित्त व्यवस्थापन भनिन्छ। यसमा तहगत सरकारहरू बीचमा वित्त साधन परिचालनमा आफ्नो अनुभव, सूचना आदान प्रदान गर्ने, साधन स्रोतको बाँडफाँड गर्ने, देखिएका समस्या समाधान गर्ने लगायतका कार्य भई तहगत सरकार बीचको सम्बन्ध थप सुदृढ गरिन्छ। यो संघीयताको एक महत्त्वपूर्ण पक्ष हो। त्यसैले संघीयता यसैमा निर्भर समेत हुने गर्दछ। यसले वित्तीय संघीयतालाई तहगत सरकार बीच व्यवस्थापनको कार्य गर्ने गर्दछ। अब हेरौं अन्तर सरकारी वित्त व्यवस्थापन अन्तर्गत पर्ने विषयहरू, जुन बुँदागत रूपमा प्रस्तुत यस प्रकार गरिएको छ। राजस्वको अधिकार, राजस्व बाँडफाँड, अनुदान वितरण, ऋण व्यवस्थापन, यस्तै गरी बजेट व्यवस्थापन, सार्वजनिक खर्च व्यवस्थापन, वित्तीय अनुशासन तथा जवाफदेहिता, वित्तीय व्यवस्थापनमा समन्वयन गर्न कानुनी र संस्थागत संयन्त्र। यी सम्पूर्ण बुँदाहरूलाई हामीले अन्तर सरकारी वित्त व्यवस्थापन अन्तर्गत पर्ने विषयहरूका रूपमा छलफल गर्यौं र आजको भिडियोमा यति नै। यस्तै यस्तै महत्त्वपूर्ण भिडियोको लागि हाम्रो च्यानलसँग जोडिनुहोला र यदि तपाईहरू हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र अझै धेरै जानकारीको लागि हाम्रो च्यानललाई भिजिट गर्न भने नबिर्सिनुहोला। र यदि तपाईहरूले हिजोको गोरखापत्रको वस्तुगत प्रश्न उत्तर लिएर हेर्नुभएको छैन भने भिडियो हाम्रो च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यसमा करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू सम्बन्धी केही महत्त्वपूर्ण प्रश्नहरू रहेका थिए र यदि तपाईहरूले